नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 2 गते आइतबार, माघ शुक्ल पक्षको तृतीया तिथि, सन् 2021 फेब्रुअरी 14 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस समुदाय स्तरमा देखिन थाल्यो। कोरोना विरुद्धको पहिलो चरणको दोस्रो खोप अभियान आजदेखि। खोपको दोस्रो मात्रा अब 2 देखि 3 महिनाभित्र दिइने।
77 जिल्लाका विभिन्न खोप केन्द्रहरू मार्फत सञ्चालन हुँदैछ।
मलेसियामा श्रमिकको निधन भएमा परिवारले आजीवन पेन्सन पाउने नेपाली कामदार मलेसियाको सामाजिक सुरक्षा संस्था कार्यक्रममा जोडिँदै।
बैतडीको पञ्चेश्वर सडकमा सिंगो जीवन नै बिताएका श्रमिकले तलब पाएनन्। बिहान बेलुकाको छाक टार्न पनि ऋण लिनुपर्ने बाध्यता।
कम्तीमा 2.5-3 लाखको हामीले उधारो खाइसक्यो।
पैसा आउने हो कि होइन कसो साह्रै विपदमा परेका छौँ, एकल माइला हौँ हम।
त हाम्रो पीडालाई हेरिदियो भने हामीले उपचार गराइरहेका हुन्छ। त हामी काम गर्नु छोड्दैनौँ, काम चाहिँ गरिरहेका हुन्छ।
अफगानिस्तानमा थप सेना खटाउने जर्मनीको तयारी, शान्तिवार्ताको सम्भावना नदेखिएको भनाई।
र इंग्लिश प्रिमियर लीगमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी विजयी, लिभरपुलको खराब प्रदर्शन।
कायाकैरनमा अब खबरको सिलसिला। नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस पनि समुदाय स्तरमा देखिन थालेको छ। अहिलेसम्म 13 जनामा यस्तो भाइरस देखिएको पाइएको छ। यो बेलायतमा देखिएको युके भेरिएन्ट भाइरस हुन सक्ने डाक्टरको आशंका छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार 2 हप्ता अघि मुक्तिनाथ दर्शन गरी पोखरा हुँदै काठमाडौँ आएका एक नेपालीमा कोरोना परीक्षण गर्दा नयाँ प्रकारको भाइरस पत्ता लागेको थियो। ती व्यक्तिको सम्पर्कमा आएका पोखराका 12 जनाको नमूना परीक्षण गर्दा सबैमा नयाँ भाइरस पुष्टि भएको छ। युके भेरिएन्ट भाइरसमा पनि यस जिन देखिँदैन, त्यसैले उनीहरूमा अहिले देखिएको भाइरस पनि युके भेरिएन्ट हुन सक्ने डाक्टरको अनुमान छ। नेपालमा पहिलो पटक गएको 27 पुसमा 3 जनामा युके भेरिएन्ट पुष्टि भएको थियो।
सरकारले पहिलो चरणको दोस्रो अभियान अन्तर्गत आजदेखि कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप वितरण गर्दैछ। दोस्रो अभियान अन्तर्गत आजदेखि 8 गतेसम्म 77 जिल्लाका सरकारी संस्थान, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थामा काम गर्ने र पालिकाका जनप्रतिनिधि र कर्मचारीलाई खोप दिइने स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले बताउनुभयो।
फागुन 2 गतेदेखि फेरि विशेष गरी जिल्ला स्थित सरकारी कार्यालयहरू, सरकारी संस्थानहरू, सार्वजनिक सेवा प्रदान गर्ने कर्मचारीहरू, ब्याङ्किङ कार्यालयहरू, ब्याङ्कमा काम गर्ने, वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरू र स्थानीय तहका प्रतिनिधि र कर्मचारीहरूलाई चाहिँ अब फेरि उहाँहरूले चाहिँ निरन्तर रूपमा सेवा दिनुपर्ने, सेवाग्राहीहरूको भिड लाग्ने ठाउँहरू भएको हुनाले, जोखिम उच्च भएको हुनाले त्यो समूहमा खोप लगाउने भन्ने कार्यक्रम छ। 2 देखि 8 गते हामी देशैभरका 77 जिल्लाहरूमा, विशेष गरी जिल्लाका केन्द्रहरू र केही अस्पतालहरू जहाँ चाहिँ असरहरू परेको अवस्थामा चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यस्ता स्थानहरूमा खोप लगाउने भन्ने योजना बनेको छ र 77 जिल्लाका विभिन्न खोप केन्द्रहरू मार्फत सञ्चालन हुँदैछ।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले खोप लगाएकाहरूलाई अहिलेसम्म गम्भीर खालका स्वास्थ्य समस्या नदेखिएको पनि बताउनु भएको छ। यसैबीच सरकारले कोभिड-19 विरूद्धको खोपको दोस्रो मात्रा पहिलो मात्रा लगाएको 2 देखि 3 महिना भित्र दिने तयारी गरिएको छ। यसअघि दोस्रो मात्रा 4 हप्तापछि लगाउनु पर्ने तय भए पनि अब ढिलो लगाउँदा राम्रो नतिजा देखिएकाले ढिलो लगाउन थालिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO को सल्लाहकार समूहले समेत दुई खोप बीचको समय बढाउन प्रस्ताव गरिसकेको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले बताउनुभयो। खोप कार्यक्रमको हिसाबले सजिलो हुने गरी दोस्रो मात्रा खोप 2 देखि 3 महिनाभित्र लगाउने तयारी थालेका छौं, उहाँले भन्नुभएको छ। यसबारे आज निर्णय गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोभिडका कारण भएको लकडाउनले असर गरेका अति प्रभावित व्यवसायीहरूका लागि राष्ट्र बैंकले थप राहतको प्याकेज ल्याउने तयारी गरेको छ।
प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप आजदेखि संवैधानिक इजलासमा जवाफी बहस सुरु हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जवाफी बहसमा निवेदक पक्षका बढीमा 5 जनालाई बोल्न दिने बिहिबारको इजलासमा बताइसक्नु भएको छ। विपक्षी अर्थात् सरकारी पक्षको बहस बिहिबार सकिएको थियो। उनीहरूका तर्फबाट आएका जिज्ञासा तथा तर्कको जवाफ निवेदक पक्षले दिनेछन्।
4 माघमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको विघटन विरुद्धका 13 रिट निवेदकका तर्फबाट 70 जना भन्दा धेरै कानून व्यवसायीले बहस गरेका थिए। उनीहरूले 13 दिनको समय लिएपछि सरकारको तर्फबाट सुरुमा बहस गर्नुभएका महान्यायाधिवक्ता अग्नि खरेलले पनि त्यति नै दिन आफूहरूलाई पनि चाहिने माग गर्नुभएको थियो। तर समय अभावका कारण प्रधान न्यायाधीश जबराले समय छोट्याउन चाहेकाले सरकारी पक्षले 9 दिन मात्रै बहस गर्यो। यस क्रममा 11 जना सरकारी वकिलले बहस गरेका थिए। त्यसपछि केही दिन समय लिएर सर्वोच्चले फैसला दिनेछ। यसरी हेर्दा फागुन दोस्रो हप्ताभित्र फैसला आउने अनुमान गरिएको छ। 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेपछि त्यस विरुद्ध सर्वोच्चमा 13वटा रिट परेका थिए।
श्रम स्वीकृति लिएर मलेसिया जाने नेपाली कामदारको ज्यान गएमा आश्रित परिवारले आजीवन पेन्सन पाउने भएका छन्। श्रमिकको न्यूनतम पारिश्रमिकको 90% रकम मृतकको परिवारले आजीवन पाउने वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन कुमार श्रेष्ठले जानकारी दिनुभयो। मलेसिया सरकारले सञ्चालन गरेको सामाजिक सुरक्षा संस्था सोक्सो कार्यक्रम अन्तर्गत नेपाली श्रमिकले यस्तो सुविधा पाउने भएका हुन्। मलेसिया जाने नेपाली श्रमिकलाई पनि सोक्सोमा आबद्ध गराउन मलेसियामा रहेको सोक्सोले प्रस्ताव गरेको बोर्डका कार्यकारी निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। केही दिनमा नै वैदेशिक रोजगार बोर्ड र सोक्सो बीच सम्झौता हुने पनि उहाँले बताउनु भएको छ। सम्भवतः आगामी फागुनदेखि नै नेपाली श्रमिक सोक्सोमा आबद्ध हुने उहाँको भनाइ छ। सामाजिक सुरक्षा संस्थामा आबद्ध हुने नेपाली श्रमिकले स्थायी अशक्ततादेखि पेन्सनसम्मको सुविधा पाउनेछन्। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा बैतडीको पञ्चेश्वर सड़कमा सिंगो जीवन नै बिताएका श्रमिकलाई बिहान बेलुकाको छाक टार्न पनि ऋण लिनुपर्ने बाध्यता बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस समुदाय स्तरमा देखिन थाल्यो। कोरोना विरूद्धको पहिलो चरणको दोस्रो खोप अभियान आजदेखि, मलेसियामा श्रमिकको निधन भएमा परिवारले आजीवन पेन्सन पाउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग।
बैतडी विकासका आशा, निराशा र बाधा।
बैतडीको पाटन नगरपालिकादेखि मेलौली गाउँपालिका जाने पञ्चेश्वर सडकमा अहिले 9 जना श्रमिकले काम गर्छन्। पहिले 16 जना थिए, तलब नपाएपछि 7 जनाले काम छाडिसके। 16 महिना भयो काम गरिरहेका 9 जनाले पनि काम गरेका तर तलब पाएका छैनन्। तलब नपाए पनि उनीहरूले काम छाडेका छैनन्। सिंगो जीवन नै सडकमा काम गरेर बिताएका श्रमिकहरू एक दिन त तलब पाइएला भन्ने आशमा नियमित सडकमा काम गरिरहेका छन्। तर महिनौदेखि काम गरेको तलब नपाउँदा श्रमिकहरूलाई हातमुख जोड्न समेत गाह्रो भइरहेको छ। तिनै श्रमिकको कथा व्यथासहित बैतडीको पाटन पुग्नुभएकी साथी सञ्जिता देवकोटा।
काठमाडौँ उपत्यकालाई झैं वरिपरि डाँडै डाँडाले घेरिएको छ बैतडीको पाटन उपत्यका पनि। तर काठमाडौँमा जस्तो घरै घर होइन, धान फल्ने फाँटै फाँट छन्। भर्खर उम्रिएका गहुँका लह लह बोटले पाटनलाई गाढा हरियो रङमा रंगाएको छ। पाटनको फाँट साँच्चै सुन्दर छ। माथिपट्टि बस्ती अनि बस्तीभन्दा तल खेत, बीचमा पाटन विमानस्थल। विमानस्थलको छेउैबाट दाहिनेतिर लाग्छ मेलौली जाने पञ्चेश्वर सडक। यही सडकमा काम गरिरहेका केही श्रमिक भेटिए। पातलो सर्ट, मैलो पुरानो पाइन्ट अनि खुइलिएको ज्याकेट, हातमा सावेल। 55 वर्षीय जयराम भुल पञ्चेश्वर सडक छेउछाउमा रहेका ढुङ्गा पन्छ्याउँदै हुनुहुन्छ। लगभग 2 दशक पुग्न लाग्यो जयरामले सडकमा काम गर्न थालेको। बैतडीदेखि दार्चुला जाने सडकमा उहाँले वर्षौं काम गर्नुभयो। गाडी र यात्रुको सुरक्षालाई ध्यानमा राख्दै सडक छेउछाउका ढुङ्गा, मुढा र अप्ठ्यारोलाई सजिलो बनाइदिनुभयो। सडकमा काम गरेर पोख्त हुनुभएका जयरामलाई सडक डिभिजन कार्यालयले पञ्चेश्वर सडकमा खटायो। यो सडकमा काम गर्न थालेपछि केही समय त तलब पनि आयो, तर पोहोर सालको असोजदेखि भने जयरामले तलब पाउनु भएको छैन।
गया साल मतलब असोज 15 गतेदेखि 15 गतेसम्म पायौँ, 15 गते उपरान्तको अहिलेसम्म पाइएको छैन। कम्तीमा मतलब 1.5-2 लाखको मैले कर्जा उठाइसकेको छु। दोकानको उधार खाता, कुनै घरमा दुख बिमार भयो भने चाहिँ कसैबाट 10,000, कहीँबाट 5,000, कहीँबाट 20,000 गरेर मतलब कम्तीमा 2.5-3 लाखको हामीले उधारो खाइसक्यो। भरे मतलब पीडामा पीडा दिइसक्यो सर।
पाटन पञ्चेश्वर सड़कमै कार्यरत हरजित महरा 63 वर्षको हुनुभयो। सड़कमै काम गर्न थालेको 32 वर्ष भयो। पहिले पाटन सतबाज चौडाई लगायतका सड़कमा काम गर्नुभयो। सुरुमा सड़कमा काम गर्दा मासिक तलब 700 रुपैयाँ थियो, तर अहिले त्यो रकम बढेर 19,400 रुपैयाँ पुगिसक्यो। तर अहिले पाटन पञ्चेश्वर सड़कमा काम गरिरहनु भएका हरजितले पनि 16 महिना भइसक्यो तलब पाउनु भएको छैन। काम गरेको तलब नपाउँदा बिहान बेलुका खानकै लागि ऋण गर्नु परेको छ।
भग भग रुन लागेका छौँ। अब तलब आइदिएपछि त हुन्थ्यो र अब तलब नआएपछि हजुर हामीलाई त धेरै दुःख भइरहेको छ हजुर। हाम्रो तलब जसरी पनि हो दिलाइदिनु पर्यो हजुर। बुढेसकालमा हामी दुइटै बुढाबुढीको लागि छोरा एक खडा छन्, बुहारी एक खडा छ। हामी बुढाबुढी चाहिँ रोडमा काम गरेर खाइरहेका छौँ हजुर।
यही सड़कमा कार्यरत लक्ष्मी पन्तलाई पनि तलब नपाउँदा काम छाडौं कि गरौं भएको छ। काम छाडौं बाँकी रहेको तलब नपाइएला भन्ने चिन्ता, काम गरिराखौं तलब पाइने हो कि होइन भन्ने अनिश्चित। लक्ष्मीकै कमाईले घर चलाउनु पर्छ। एकल महिला लक्ष्मीको काँधमा एक सन्तानको लालन पालनको जिम्मेवारी पनि छ। नेताहरू आउँछन्, तलब दिलाउने आश्वासन दिन्छन् अनि जान्छन्, तर तलब चाहिँ दिँदैनन्। अब त आशै मर्यो भन्नुहुन्छ उहाँ।
यो सरकार यसो हुनुहुन् कि मान्छे हुनाहन् यति हामीलाई सताउने भन्ने छौँ। ऋण धेरै परेको छ, कोही खाए आज मागे भोल मागे पैसा आउने हो कि होइन कसो साह्रै विपदमा परेका छौँ। एकल माइला हौँ हम, दलित पीडित हौँ, एकल माइला छौँ भनेर के भनौँ तसो छ।
पाटन पञ्चेश्वर सड़कमा अहिले पनि काम चलिरहेको छ। श्रमिकहरू अहिले पनि बिहान 10 बजे काममा जान्छन् र बेलुका 5 बजे घर फर्कन्छन्। अहिले उनीहरूलाई न सड़क डिभिजनले नियुक्ति दिएको छ न त सड़क बनाउने ठेकेदारले। हातमा सड़क डिभिजन कार्यालय पाटन बैतडीले दिएको म्याद सकिएको परिचय पत्र छ। शरीरमा सड़क डिभिजन कार्यालयले नै दिएको रङ खुइलिसकेको रातो ज्याकेट पनि छ। हातमा साबेल लगायतका निर्माणका सामान पनि छन्। उनीहरू नियमित काम पनि गर्छन्, तर तलब भने पाउँदैनन्। फेरि जयराम भूल।
भगवान हामी गरिबको पीडालाई देखिदिए, मनुष्य कोही देख्नेवाला छैन, तिमी पक्कै नै देख्ला। सत्यजुगबाट आफ्नो सत्यमा बसिया छौ भगवान, मतलब तिमी सदा सरदम अजम्मर छौ। त हाम्रो पीडालाई हेरिदियो भने हामीले उक्त कराइराखेका हुन्छौँ। त हामी काम गर्नु छोड्दैनौँ, काम चाहिँ गरिराखेका हुन्छ हजुर।
यो सड़कमा जयराम, हरजित र लक्ष्मी सहित 13 जना लेन्थ वर्कर अर्थात सफाई कर्मी र 3 जना सुपरभाइजरका रूपमा काम गर्छन्। तर उनीहरू 16 जनाकै 2 वर्ष भयो करार नवीकरण भएको छैन। तर पनि उनीहरूले काम छाडेका छैनन्। आफूले काम गरे बापतको पारिश्रमिक माग गर्दै सड़क डिभिजन कार्यालय बैतडी, जिल्ला प्रशासन कार्यालय लगायतका विभिन्न ठाउँमा निवेदन पनि दिएका छन्। उनीहरू आफ्नो पारिश्रमिक माग गर्दै प्रदेशमा पनि पुगिसके। गाउँका नेताहरू बेला बेलामा उनीहरूले काम गरिरहेको सड़कमा आउँछन् र तलब दिलाउने आश्वासन दिएर जान्छन्। तर यो सड़क प्रदेशको जिम्मामा गएपछि लेन्थ वर्कर राख्ने प्रावधान नै नभएको र उनीहरूलाई नियुक्ति पनि नदिएकाले श्रमिकले काम गरेको दावी गरे पनि पारिश्रमिक दिन नसक्ने बताउनुहुन्छ पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख जगत प्रसाद जोशी।
हामीले त लिखित गरेपछि मात्रै हामीले ओके भन्छौँ, हाम्रो हामीले सम्झौता गरेपछि मात्रै हामी ओके भन्छौँ। हामी मुखले हुन्छ भन्ने कुरो हाम्रो आपट हुँदैन र हुन पनि सक्दैन भनेर हामीले उहाँहरूलाई भनेर आउँ। पोलिसी नै बनाएको छैन, मर्मत समाज सम्बन्धी पोलिसी बनेपछि मात्रै के गर्न सकिन्छ हेरौँ न। अहिले केही पनि छैन, तपाईँहरूले नियुक्ति दिएका पनि छैन, हाम्रो जिम्मेवारीमा पनि छैन भनेर।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। इन्टरनेटका सामग्री फिल्टर गर्ने प्रविधिका लागि सरकारले 1 अर्ब रुपैयाँ खर्चिने भएको छ। समाजमा नकारात्मक असर पार्ने इन्टरनेट सामग्री रोक्ने भन्दै सरकारले यस्तो योजना बनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ गर्ने भन्दै चालु आर्थिक वर्षको आफ्नो बजेटमा 1 अर्ब रुपैयाँ छुट्याएको छ।
प्रविधि पत्रकार मञ्च टीजेएफले गरेको इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ नेपालका लागि कति आवश्यक विषयक भर्चुअल कार्यक्रममा प्राधिकरणका निर्देशक विजय कुमार रोयले कन्टेन्ट फिल्टरिङ प्रणाली लागू गर्न आवश्यक अध्ययन भइरहेको जानकारी दिनुभयो।
मेरो पनि भन्नु छ।
बुटवल पाल्पा जोड्ने लुम्बिनी केबल कारको हिजो शिलान्यास भएको खबरबारे तोपलाल पोखरेल उज्यालोको फेसबुक पेजमा खुसी व्यक्त गर्दै लेख्नुहुन्छ, राम्रो काम भएछ, पाल्पाको विकासको एउटा ढोका खुल्यो, अब यहाँका केही नागरिकले रोजगारी पाउने भए। बैतडीकी भागरथी भट्टको बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै माइतीघरमा प्रदर्शन भएको खबरबारे इन्दिरा कणेल निराशा व्यक्त गर्दै लेख्नुहुन्छ, न्याय खोज्नेलाई न्यायको भोक, सत्ता खोज्नेलाई भत्ताको भोक, जति प्रदर्शन गरे पनि कसैले सुन्ने होइनन्, पीडितलाई न्याय दिने हाम्रो सरकार खै होला? यही विषयको खबरमा राजेन्द्र राणाभाट लेख्नुहुन्छ, गल्ती गर्नेलाई कारवाही गर्न सरकारको कहाँ फुर्सद छ र, नागरिकको आवाज सुनिदिने कोही भएनन्। सुनसरीमा बिजुली चोरी गर्ने 35 जना कारबाही पर्दा 3 लाख जरिवाना असुल गरेको खबर उज्यालो अनलाइनमा पढेर कटेल पुष्प नाम राखेका साथीको सुझाव छ, डिजिटल मिटर जडान गरेर बिजुली चोरीलाई कम गराउन सकिन्छ अनि यसरी हुक र अन्य विधिबाट विद्युत चोर्नेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। अनि एमके मगर नाम राखेका साथीको प्रतिक्रिया छ, अरू ठाउँमा पनि अनुगमन गरेर कारवाही गरिनुपर्छ, त्यसपछि बिस्तारै चुहावट घट्न सम्भव छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 1660 01 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब बाँकी खबर। जिल्ला अदालत सुनसरीले बलात्कार घटनामा पीड़ितको चरित्रमाथि प्रश्न उठाएर आरोपित सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिएको पाइएको छ। न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले बलात्कार घटनाकी पीड़ित परिसर 26 सांकेतिक नामको स्वभाव र चरित्रमाथि प्रश्न उठाएर गिरीलाई सफाई दिएको पाइएको हो।
यसैबीच बैतडीको दोगडा केदार गाउँपालिका 7 चढे पानीकी द्रौपदी भट्टको घरमा सान्त्वना दिनेको भिड भइरहन्छ। 11 दिनदेखि उहाँका आँखा ओभाएको छैन। भेट्न पुग्ने मानिसका कुरा सुन्दै आँसु झारिरहने द्रौपदी छोरी भागरथीलाई सम्झेर भक्कानिरहनुहुन्छ। अघिल्लो बुधबार अर्थात् माघ 21 गते बिहान सधैँझैँ विद्यालय गएकी 17 वर्षकी भागरथीको बलात्कारपछि हत्या भएको अवस्थामा भोलिपल्ट बिहिबार घर नजिकैको जंगलमा शव फेला परेको थियो। अहिलेसम्म त्यसमा संलग्नको पहिचान हुन सकेको छैन। परिवारजनले दोषी पत्ता नलागेसम्म शव नबुझ्ने अडान लिएकाले उहाँको दाह संस्कार हुन सकेको छैन। श्रीमानको मृत्युपछि बरखी बारिरहेकी द्रौपदीलाई छोरीले छाडेर जाँदाको पीडा खपी नसक्नुको छ। भागीरथीको आमाले भन्नुभएको छ, कपडा गोठमा राखे, यादहरू कहाँ राखौं। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
अब विदेशका खबर। जर्मनीले अफगानिस्तानमा आफ्नो सैन्य उपस्थिति बढाउने भएको छ। अफगानिस्तानमा अमेरिकापछि धेरै सैनिक पठाउनेमा जर्मनी रहेको छ। जर्मनीले अफगानिस्तानमा फेरि पनि सेनाको संख्या बढाउने तयारी गरेको त्यहाँका विदेश मन्त्री हेइको मासले बताउनु भएको छ। अफगानिस्तानमा सेना पठाउनका लागि प्राप्त भएको वार्षिक जनादेश सकिनुभन्दा पहिले अफगानिस्तान सरकार र तालिबान बीच शान्ति वार्ता हुने सम्भावना नरहेकाले सेनाको संख्या बढाउन लागेको जर्मनीले बताएको छ।
अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा आज त्रिभुवन आर्मी फुटबल क्लब र रौतहटको चन्द्रपुर नगरपालिका बीचको खेल हुँदैछ। यी दुई समूह बीचको खेल एन्फा कम्प्लेक्समा दिउँसो 2 बजेदेखि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा विराटनगर महानगरपालिकाले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोलले हराएको छ। यस्तै सशस्त्र प्रहरीको एपीएफ क्लबले वालिङ नगरपालिकालाई 6-0 गोलले पराजित गरेको छ।
र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले टोटनह्याम हटस्परलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। गैराती भएको खेलमा 9औं स्थानमा रहेको टोटनह्यामलाई हराउँदै म्यान्चेस्टर सिटीले अंक जोड्दै 53 अंक बनाएको हो। यस्तै गैराती नै भएको अर्को खेलमा दोस्रो स्थानमा रहेको लेस्टर सिटीले लिभरपुललाई 3-1 गोल अन्तरले पराजित गरेको छ। गैराती नै भएको अर्को खेलमा बर्नलीले 13औं स्थानमा रहेको क्रिस्टल प्यालेसलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। गैराती नै भएको अर्को खेलमा ब्राइटन र एस्टन भिल्ला बीचको खेल गोलरहित बराबरीमा सकिएको छ।
कायाकैरनमा अब उखानको पालो।
माया र मौसमको भर हुँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस समुदाय स्तरमा देखिन थाल्यो। कोरोना विरुद्धको पहिलो चरणको दोस्रो खोप अभियान आजदेखि। खोपको दोस्रो मात्रा अब 2 देखि 3 महिनाभित्र दिने।
मलेसियामा श्रमिकको निधन भएमा परिवारले आजीवन पेन्सन पाउने। नेपाली कामदार मलेसियाको सामाजिक सुरक्षा संस्था कार्यक्रममा जोडिँदै।
बैतडीको पञ्चेश्वर सड़कमा सिंगो जीवन नै बिताएका श्रमिकले तलब पाएनन्। बिहान बेलुकाको छाक टार्न पनि ऋण लिनुपर्ने बाध्यता।
अफगानिस्तानमा थप सेना खटाउने जर्मनीको तयारी, शान्तिवार्ताको सम्भावना नदेखिएको भनाई।
र इंग्लिश प्रिमियर लीगमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी विजयी, लिभरपुलको खराब प्रदर्शन।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति हुनुहुन्छ। कुनै एक सम्मेलनमा सहभागी भएका उहाँ भाषण गर्दै भन्नुहुन्छ, सरकारको असाधारण काम देखेर विरोधीहरू छटपटाए। अनि उहाँको भाषण सुनेपछि त्यहाँ रहेका साधारण नागरिक पनि भन्दैछन्, अझै नलजाई सभा गर्दै हिँड्नु असाधारण त हो नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान र दिपा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।